केही दिनको पर्खाइपछि चाहिँ फाइनल्ली विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओको रिजल्ट पब्लिस भइसकेको छ र अहिलेको अवस्थामा चाहिँ यस कम्पनीको एफपिओलाई चाहिँ होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आज बिहान 8 बजेतिर चाहिँ एफपिओ बाँडफाँड गरिसकेको थियो। यसमा चाहिँ 5129 जना लगानीकर्ताहरूले गोला प्रथा मार्फत 10 किताका दरले सेयर प्राप्त गरेका छन्। यस कम्पनीको एफपिओमा चाहिँ 19,20,939 जनाले आवेदन दिएका थिए भने 2523 जनाको भने आवेदन रद्द भएको थियो। कम्पनीले चैत 21 गतेदेखि 26 गतेसम्म कुल 15,292 किता सेयर निष्कासन गरेको थियो। यो स्टकको प्राइसलाई हेर्ने हो भने 4250 को चाहिँ आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि चाहिँ यो स्टक कन्टिन्यू रूपमा डाउन ट्रेन्डमा रहेको छ भने अहिले चाहिँ 2985 को लेभलमा चाहिँ यसको कारोबार भइरहेको छ। यो स्टकको प्राइसलाई हेर्ने हो भने अहिले चाहिँ एउटा सपोर्टको जोनमा आएको छ र यतै सस्टेन पनि भइरहेको छ। यदि तपाईँहरू केही समय होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ यो स्टकको एफपिओलाई चाहिँ केही समय वेट पनि गर्न सकिने हुनसक्छ। र यदि तपाईँहरू यो एफपिओको चाहिँ टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने हामीलाई चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र हामी भोलिसम्ममा चाहिँ यो एफपिओको चाहिँ टेक्निकल एनालाइसिसको भिडियोहरू लिएर आउनेछौँ र त्यसमा चाहिँ हामी डिटेलमा चाहिँ यो एफपिओलाई चाहिँ अहिले होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।